पोर्चुगलको सरकारी ढोका अब काठमाडौंमै खुल्दै, भारत धाउनु पर्ने झन्झटबाट मुक्ति। हजारौं नेपालीको चासो जोडिएको एउटा महत्त्वपूर्ण निर्णय नेपाल सरकारले गरेको छ। त्यो हो पोर्चुगललाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न दिने सहमति।
पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने।
सुन्दा यो सामान्य कूटनीतिक निर्णय जस्तो लाग्न सक्छ, तर यसको प्रभाव सिधै भिसा, रोजगारी, कागजात र पोर्चुगलमा रहेका नेपालीको दैनिक जीवनसँग जोडिन्छ। अहिले नेपालमा पोर्चुगलको पूर्ण सरकारी कन्सुलर संयन्त्र छैन। पोर्चुगल सम्बन्धी धेरै कन्सुलर कामका लागि नेपालबाट भारत स्थित पोर्चुगिज संरचनामा निर्भर हुनुपर्ने अवस्था छ। अब काठमाडौँमै पोर्चुगलको आधिकारिक कन्सुलर कार्यालय आएपछि भने यस्तो प्रक्रिया धेरै हदसम्म सहज हुनेछ। कम्तीमा नेपाली नागरिकले कन्सुलर सेवाका लागि काठमाडौँमै प्रत्यक्ष सरकारी पहुँच पाउनेछन्। यसको महत्त्व अझ ठूलो छ, किनकि पोर्चुगलमा अहिले 40,000 भन्दा बढी नेपाली रहेको सरकारी तथ्याङ्क छ। अर्थात् पोर्चुगल अब नेपालीका लागि केवल युरोपको एउटा देश होइन, हजारौं परिवारको रोजगारी, आम्दानी र भविष्यसँग जोडिएको गन्तव्य हो। त्यसैले काठमाडौँमा काउन्सिलर कार्यालय खुल्नु भनेको नेपालीका लागि कागजी काम सजिलो हुनु मात्रै होइन, यो श्रमिकका समस्या, कागजात प्रमाणीकरण, कन्सुलर सेवा, पर्यटन, व्यापार र लगानीमा दुई देशबीच प्रत्यक्ष सम्पर्क बढाउने ढोका पनि हो।